नेपाल राष्ट्र बैंकले चासो नदिँदा लुम्बिनी स्थित मायादेवी मन्दिरमा रहेका दानपत्रहरूमा चढाइएका विदेशी मुद्राहरू सटही हुन सकेको छैन। सटही नहुँदा वर्षौंदेखि मुद्राहरू बोरामा पोको पारेर राखिएको छ। लुम्बिनी भ्रमणमा आउने स्वदेशी तथा विदेशी पर्यटकहरूले दानपेटिकामा चढाएको रकम अहिलेसम्म सटही हुन सकेको छैन। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले चासो नदिँदा लुम्बिनी स्थित मायादेवी मन्दिरमा रहेका दानपात्रहरूमा चढाइएका विदेशी मुद्राहरू सटही हुन नसक्दा वर्षौंदेखि बोरामा पोको पारेर राखिएको छ। सटै गर्ने व्यवस्था नभएपछि हरेक पटक दानपेटिकामा भएका रकमहरू गणना गरेपछि सटै हुने र नहुनेलाई छुट्याउने तथा सटै हुने रकम तत्काल लुम्बिनी विकास कोषमा कारोबार हुने गरेको छ। सटै हुने मुद्रा एनसिजी बैंकमा तत्काल जम्माका लागि पठाउने र सटै नहुने रकमको विवरण र अभिलेख बनाइराख्ने गरेको लुम्बिनी विकास कोषका कोषाध्यक्ष ओमप्रसाद अर्यालले बताउनुभयो। राष्ट्र बैंकले खरिद बिक्री गर्ने मुलुक बाहेकका मुद्राहरू दानपेटिकामा अत्यधिक भेटीका रूपमा चढ्ने गर्दछन्। मुद्रा सटैका बारेमा सिद्धार्थनगर शाखा मार्फत राष्ट्र बैंकसँग कुरा अघि पनि बढेको तर कुनै प्रगति नभएको कोषाध्यक्ष अर्यालले बताउनुभयो।
आस्थाका आधारमा गरेको त्यो दानलाई हामीले चाहिँ उच्च सम्मान गर्दै त्यसको चाहिँ सटै गरेर यही धर्म, यही उहाँको आस्थालाई फलाउने फुलाउने संरक्षण गर्ने र त्यसलाई चाहिँ ठिक ठाउँमा सदुपयोग गर्नका निम्ति कोषका निम्ति हित हो, मतलब चाहिँ सहयोग होस् भन्ने हिसाबले हामीले राष्ट्र ब्याङ्कसँग धेरै अनुनय विनय पत्राचार प्रयत्न धेरै गऱ्यौँ। यसलाई कसरी व्यवस्थित गर्ने र कसरी सटै गर्न सकिन्छ भनेर प्रयास हामीबाट भयो, उहाँहरूले पनि केही प्रयत्न गरियो तर टुङ्गोमा पुगेको छैन। तथापि हामीले त्यसलाई चाहिँ यति कागज जस्तो गरेर बोरामा बाँधिराखेर फालिराख्दाखेरि यति राम्रो नहुने, कोहेर जाने, नष्ट हुने भएको भएर त्यसलाई हामीले अहिले चाहिँ त्यसलाई काउन्ट गर्ने, माइन्युट गर्ने, त्यसको कति कुन देशको नचले तापनि त्यसलाई चाहिँ रेकर्डमा राख्ने र राष्ट्र ब्याङ्कलाई जानकारी गराउने हामी नियमित गरेका छौँ।
सटै नहुने मुद्राहरू श्रीलङ्कन, बर्मा, भियतनाम, कम्बोडिया, भुटान, त्यस्तै गरी फिलिपिन्स, इन्डोनेसियाका साथै Egypt, Mexico, Pakistan, Oman, Uganda लगायत दर्जनौं मुलुकका लुम्बिनी विकास कोषमा त्यसै थन्किएर बसेका छन्। सटै नहुने मुद्रामा कागजी नोटसँगै सिक्का पनि धेरै रहेको कोषका प्रमुख लेखा अधिकृत रामबहादुर केसीले जानकारी दिनुभयो। केसीका अनुसार सटै नहुने मुद्राको अभिलेख मात्रै 17 पेजको भइसकेको छ र सटै नहुँदा गणना भएका विदेशी मुद्राहरू त्यसै थन्किएका छन्। अभिलेख नै 17 पेज पुगिसकेको हुँदा सटै नहुने मुद्राहरू करोडौंको रहेको अनुमान गरिएको छ। लुम्बिनीमा वार्षिक 100 भन्दा बढी देशका 1.25 लाख बढी पर्यटक आउने गर्दछन्। त्यसमध्ये आन्तरिक तथा भारतीय पर्यटकहरूको संख्या मात्रै 8 लाख भन्दा बढी हुन आउँछ। पर्यटक प्राय सबैले मायादेवी मन्दिरभित्र रहेका भगवान बुद्धको पदचाप चिन्ह संरक्षण गरी राखिएको स्थान र त्यहीँभित्र रहेको दानपत्र एवं अशोक स्तम्भको आडैमा दानपत्र राखिएको छ। त्यही दानपेटिकामा पर्यटकहरूले आफूले ल्याएको भेटी चढाउने गर्दछन्। दानपेटिकामा आउने तर सटही सुविधा नभएका देशहरूका मुद्रालाई सम्बन्धित दूतावास मार्फत सटै गर्ने व्यवस्था राज्यले मिलाउनु पर्ने, नत्र यति धेरै रकम कुहिएर जाने सम्भावना दिनहुँ बढेको कोषाध्यक्ष अर्यालको भनाइ पनि छ। लुम्बिनीमा सन् 2014मा मात्रै करिब 7 करोड नेपाली रुपियाँ दान तथा भेटी मार्फत सङ्कलन भएको थियो। यो सबै सटै हुने मुद्रा हुन्। लुम्बिनी विकास कोषका कर्मचारीबाटै दान पात्रको रकम हिनामिना भएको भन्दै बारम्बार गुनासो र समाचार आउन थालेपछि केही वर्षअघि त्यहाँको दान पात्र मात्र नभई दान पात्रमा रहेका रकमहरू समेत सुरक्षा घेरामा राखी गणना हुने गरेका छन्। सीसीटीभीको निगरानीमा दानपत्र रहन्छन् भन्ने गणना गर्दा कर्मचारीसँगै सुरक्षा निकायका प्रतिनिधि पनि रहने गरेका छन्। अव्यवस्थित रहेको दान पात्रको भेटीलाई करिब 5 वर्षदेखि व्यवस्थित बनाइराखिएको कोषाध्यक्ष ओमप्रसाद अर्यालको दावी पनि छ। न्युज 24 टेलिभिजनका लागि लुम्बिनीबाट टिभी जर्नलिस्ट मनोरञ्जन शर्माको रिपोर्ट।
र यही विषयमा हामी अब कुराकानी गर्दैछौँ। यसका लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सटै नहुने मुलुकको मुद्राको व्यवस्थापनका विषयमा नेपाल राष्ट्र बैंकले लुम्बिनीका लागि केही गर्न सक्ने अवस्था देख्नुहुन्छ तपाईँ?
वास्तवमा के भने जुन नेपालको विनिमय दर अन्तर्गत बनाउन सकिन्छ भनेर भनिएको छ, तिनीहरूको विषयमा समस्या रहेन र अरू मुलुकहरूको हकमा भन्ने हो भनेदेखि त्यस्तो रकमलाई सङ्कलन गरेर सम्बन्धित राष्ट्रहरूसँगै भनौँ न, हामीसँग दौत्य सम्बन्ध भएका मुलुकहरू भनेदेखि राजदूतावास मार्फत त्यस्तो कुरा गर्न सकिन्छ।
हजुर हजुर
भएन भनेदेखि केन्द्रीय ब्याङ्कले यस्तो हाम्रो धार्मिक उसमा चाहिँ यसरी जम्मा हुन आएको रकम छ, त्यो रकम चाहिँ वास्तवमा सम्बन्धित देशको दायित्व हुन्छ होइन।
हजुर
त्यसो भएको हुनाले त्यस्तो किसिमबाट खबर गर्न सकियो भनेदेखि केही मद्दत गर्न सक्ने अवस्था रहन सक्छ।
अहिले लुम्बिनीका दानपत्रहरूमा चढाइएका जो विदेशी मुद्राहरू छन्, अब ती सटै हुन नसकेर बोरामा राखिएको यो न्युज आयो। अब यो मुद्राको यसै गरी सर्दै जाने अवस्था रहन्छ अथवा केही व्यवस्था हुन सक्छ यो तत्कालको लागि चाहिँ?
अनि यो त पहिला लुम्बिनी विकास कोषले अथवा त्यो मन्दिरबाट राष्ट्र ब्याङ्कमा सम्पर्क गर्नुपर्ने भयो होइन।
हजुर।
सम्पर्क गरिसिध्याएपछि एउटा व्यवस्था आखिर के हो भने त्यो पनि सम्पत्ति त हो नि, त्यसलाई सदुपयोग गर्नको निमित्त सकारात्मक किसिमबाट कदम चाल्नको निमित्त केन्द्रीय ब्याङ्कले पनि सहयोग गर्न सक्ने सम्भावना रहन्छ।
यो विषयमा राष्ट्र ब्याङ्कसँग भैरहवाको सिद्धार्थनगर शाखा मार्फत कुराकानी अघि बढाइएको र राष्ट्र ब्याङ्कले त्यति चासो नदिएको भन्ने गुनासो पनि आयो नि। तपाईँ गभर्नर हुँदा यो विषयले प्रवेश पाएको थियो?
अनि यस्ता कुराहरू त सामान्यतया प्रवेश आउँदैनन् माथितिर होइन।
हजुर
अब भैरवा शाखा भनेको चाहिँ एउटा ब्रान्च जस्तै नै भयो होइन, त्यहाँको चाहिँ प्रतिनिधि कार्यालय जस्तो।
हजुर हजुर।
यो त नीति निर्माण गर्ने उसकैमा चाहिँ आउनु पर्यो।
होइन, जानकारीमा
जस्तो भनौँ न, केन्द्रमै गभर्नर साहबसँग नै एकचोटि कुराकानी गरेर गयो भने उहाँले बोर्डमा राख्नुहुन्छ। अनि त्यसपछि सम्बन्धित दूतावासका यहाँ दूतावास नै छन् भनेदेखि उहाँहरूसँग पनि सम्पर्क राखेर त्यस्तो गर्न सकिने अवस्था हुन्छ। किनभने त्यो त सम्पत्ति त हो नि होइन, त्यसको सदुपयोग हुन सक्यो भने राम्रो हुनसक्छ भन्ने सकारात्मक सोचका साथ चाहिँ केही हुन सक्ला जस्तो मलाई लाग्छ।
हजुर, जानकारीमा आइसके पश्चात त केही कदम चाल्न सकिने अवस्था थियो होला नि होइन विगतमा?
होइन, यसो हो नि त, जानकारी के हुन्छ भने मौखिक रूपले मात्रै रहेको यी सबै कुराले फेरि अब केन्द्रीय ब्याङ्क जस्तो ठाउँमा त के भने ठुलो ठुलो अदद कुराहरू हुने भएको हुनाले सानोतिनो रकमको निमित्त त्यति साह्रो चासो नलिने पनि अवस्था होला।
हजुर
जस्तो तपाईँलाई म अर्को कुरा के भन्छु भने इराकबाट फर्केका कतिपय नेपालीहरूले त्यहाँबाट इराकको मुद्रा लिएर आउनुभयो है।
हजुर हजुर।
अब यहाँ त पहिला त्यो चलन चल्तीमा चाहिँ सटही गर्ने व्यवस्था थिएन होइन। त्यसो भएपछि त्यो समस्याको रूपमा आएको थियो। त्यसलाई ट्याकलिङ गर्नको निमित्त साँच्चै नै ठुलो रकम हो भन्ने हो भनेपछि सम्बन्धित देशको दूतावास अथवा सम्बन्धित को केन्द्रीय ब्याङ्कसँग पनि त्यस्ता कुराहरू गर्न सकिन्छ।
त्यस्ता रकम, हजुर हजुर,
यद्यपि हजुर
त्यस्ता रकमहरूको सटहीको लागि चाहिँ राष्ट्र ब्याङ्कको नियमले चाहिँ के भन्छ, कानुनले चाहिँ के बताउँछ?
राष्ट्र ब्याङ्क कानुनले के हो भने जुन कुराको सतही दर नै कायम गरिएको छैन त्यो त एज गुड एज पेपर जस्तै हुन्छ। त्यसमा के हुन्छ भने कागज बराबर नै हुन्छ भन्ने कुरो हो। तर के हुन्छ भने एउटा केन्द्रीय ब्याङ्कले अर्को केन्द्रीय ब्याङ्कसँग सम्पर्क गरेर ठुलो अदतमा रहेको विषयलाई लिएर त सहयोगको भावनाहरू चाहिँ लान सकिने अवस्था रहन सक्छ नि त।
हजुर। सटहीको व्यवस्था भइदिए नै भए लुम्बिनीको लागि फलदायी नजिर बन्न सक्थ्यो होइन?
त्यो लुम्बिनीमा अब ठुलो रकम चाहिँ जम्मा भएको कारणले गर्दाखेरि त्यस्तो हो, अरू मन्दिरहरूमा नि यस्तो हुन सक्छन्।
हजुर हजुर
त्यसो भएको हुनाले यो मन्दिरमा रहेको रकम भएको कारणले र विदेशी मुद्रा भएको कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालयमा आएर सम्बन्धित पदाधिकारीहरू भनौँ न, त्यहाँको विनिमय विभाग नै छ, वैदेशिक विनिमय विभाग होइन, हो त्यो त्यहाँको विभागीय प्रमुख र गभर्नर डेपुटी गभर्नरहरूसँग सम्पर्क राख्ने हो भनेदेखि ठुलो अदतमा रहेको रकमको निमित्त एउटा निकास निकाल्न सक्ने सम्भावना रहन सक्छ भन्ने।
हजुर, हस्, धन्यवाद यहाँलाई समय र विचारका लागि। हामी पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीसँग कुराकानी गर्दै थियौँ। लुम्बिनीका दानपत्रहरूमा चढाइएका विदेशी मुद्राहरू सटही नहुँदा वर्षौंदेखि बोरामा थन्केर रहेका छन्। यो विषयमा कुराकानी गर्दै थियौँ मेन न्युजमा।